काठमाडौँको व्यस्त बागबजार, भिड हतार र व्यापारको चहलपहलबीच एउटा टेलरिङ पसल छ जहाँ सुई धागोले मात्र कपडा होइन, 5 दशकको विश्वास र मेहनत पनि सिउँदै आएको छ। सन् 1975मा स्थापना भएको श्रेष्ठ टेलरिङ आज 50 वर्ष पूरा हुँदा पनि उत्तिकै विश्वसनीय र गुणस्तरीय सेवाको परिचायक बनेको छ। श्रेष्ठ टेलरिङका सञ्चालक बाबुकाजी श्रेष्ठको जीवन कथा पनि यही सुई धागो जत्तिकै सरल तर गहिरो छ।
सुरुवातमा जन्मिँदाखेरि त कसरी जन्मिन्छ, अब बच्चा जन्मिँदाखेरि त्यसरी नै हो, सानोबाटै नै जन्मेको हो। सानो भन्दाखेरि अब यो गरिबीकोले गर्दाखेरि यो पेसा अपनाउनु पर्ने भएकोले नै यसमा चाहिँ अल्टरनेट मेरो कुनै काम गर्नु पर्यो भनेर यो काम सिकेको, सिक्दा क्रममा सिक्दै जाँदाखेरि जन्मेको भन्नु।
गरिबीले थिचिएको समय, पारिवारिक जिम्मेवारी र सीमित आम्दानीबीच उहाँले यो पेसा अपनाउनुभयो। सुरुवातमा बाध्यताका रूपमा रोजिएको टेलरिङ व्यवसाय पछि उहाँको जीवनको पहिचान बन्यो। पहिला गरिबीले सिकायो, पछि पेसाले नै जीवन बदलियो, उहाँ मुस्कुराउँदै सम्झनुहुन्छ।
पैसा त्यहाँको जुन सरकारी तलबले नपुग्ने भएपछि यो काम कुनै अल्टरनेट काम सिकेर मैले कमाउन सकिन्छ कि भन्ने हिसाबले मैले सिक्ने कोसिस गरेँ। मैले त्यहाँ अब ठ्याक्क जुन कल्पना गरेको थिएँ त्यो कल्पना अनुसारको मैले ठाउँ पाएँ, त्यही अनुसारको चाहिँ यो
टेलरिङमा आउनु अघि श्रेष्ठ निजामती सेवामा आबद्ध हुनुहुन्थ्यो, तर सरकारी तलबले परिवार धान्न मुस्किल भएपछि उहाँभित्र व्यवसायी सोच पलाउन थाल्यो। सुरुवाती दिनमा व्यावसायिक ज्ञान र अनुभव नहुँदा चुनौतीहरू कम थिएनन्, तर निरन्तर प्रयास, धैर्यता र मेहनतले ती चुनौतीहरूलाई अवसरमा बदल्दै लग्नुभयो।
पश्चाताप त कतिपटक भयो, कतिपटक भयो, त्यो अब भनेर साध्य नै हुँदैन। धेरै किसिमको त ओढाप चढाप त भइहाल्यो, त्यो चढापलाई पनि अब धैर्य गरेर सहनशील गरेर अब त्यसलाई चाहिँ कसरी मेन्टेन गर्ने भनेर अगाडि समस्या समाधान गर्दै अगाडि बढ्ने क्रममा आजको दिनसम्म आइपुगेको छ।
सरकारी जागिरपछि आउने सहज अवकाश जीवनभन्दा व्यवसायमै भविष्य देख्दै उहाँले साहसिक निर्णय लिनुभयो। सरकारी जागिर त्यागे। यो निर्णय उहाँको जीवनकै निर्णायक मोड बन्यो। त्यो निर्णयप्रति आजसम्म कहिल्यै पछुतो छैन, उहाँ दृढताका साथ भन्नुहुन्छ। टेलरिङ बाहेक अन्य कुनै व्यवसायमा रुचि नभएको उहाँ बताउनुहुन्छ।
त्यही अब बुवा मुमाले त सोचेको थियो नि खेतीपाती पुगिहाल्छ, खेतीपाती गर, यसैलाई चाहिँ निरन्तरता देऊ, चाहिँ किसानी नै गर भन्ने थियो। अनि मैले भने अब यो फुर्सदको समयमा अरू काम गरेर खाउन भन्दाखेरि त्यही त नमान्ने भएपछि नै यो काम मैले अनि घर छोडेर यहाँ बागबजार बसेर अनि यो कामलाई निरन्तरता दिँदै अगाडि बढ्दै आजको दिनसम्म आइपुग्यो।
बुबा आमाले खेतीमा निरन्तरता दिन सुझाए पनि उहाँको मन भने सधैँ व्यवसायमै रमायो। समयसँगै श्रेष्ठ टेलरिङ पनि परिवर्तन हुँदै गयो। बिहेको सिजनमा ग्राहकको घुइँचो लाग्ने गर्छ, अन्य समयमा व्यवसाय केही सुस्त देखिन्छ, तर ग्राहकको आवश्यकतालाई ध्यानमा राख्दै सेवा सुधार, नयाँ डिजाइन र प्रविधि अपनाउँदै जाँदा व्यवसाय फेरि सबल बन्दै गएको छ। यही निरन्तर अनुकूल नै श्रेष्ठ टेलरिङको सफलताको मूल मन्त्र बनेको छ।
सम्म लगन थियो, त्यहाँबाट लगन सक्यो, सकेपछि व्यापार पनि शिथिल हुँदै गयो, कहीँ शिथिल हुँदै जान्छ, कहीँ माथि चढ्दै जान्छ, त्यस्तै हो।
आज श्रेष्ठ टेलरिङमा करिब 100 जना कर्मचारी कार्यरत छन्। परिवारका सदस्यहरू पनि सक्रिय रूपमा व्यवसायमा संलग्न छन्।
र रिटायर भइसकेको हो, तैपनि अब छोराछोरीले गरिरहेको काममा यसो केही पुग नपुग यसो हेरचाह गर्ने मात्रै हो। म चाहिँ नि अहिले सम्पूर्ण त्यो ग्राहकलाई चाहिँ मैले डिलिङ गर्दिनँ, गर्छ स्टाफ र छोराछोरीले गर्छन्। त्यो भएको भएर म चाहिँ खालि त्यसको संरक्षक भएर बसिरहेको छु।
पारिवारिक समर्पण, पुस्तादेखिको अनुभव र स्पष्ट व्यावसायिक रणनीतिले यो टेलरिङलाई एउटा सामान्य पसलबाट विश्वासिलो ब्रान्डमा रूपान्तरण गरेको छ। श्रेष्ठको कथाले मेहनत, धैर्यता र अनुशासनको महत्त्व स्पष्ट देखाउँछ। उहाँको अनुभवले भन्छ, सफलता कुनै एकै दिन आउने उपलब्धि होइन, यो निरन्तर श्रमको परिणाम हो।
इमान्दारिता, धैर्यता, सहनशीलता भए खण्डमा मात्रै हुन्छ। अब सहन पनि नसक्ने, धैर्य पनि गर्न नसक्ने, इमान्दारी पनि बन्न नसक्ने भयो भने त यो सफल हुन सक्दैन।
देशमा विद्यमान राजनीतिक अस्थिरताले व्यवसायमा नकारात्मक असर पारेको भन्दै उहाँ युवाहरूमा व्यवसायप्रति चासो घट्दै गएको चिन्ता व्यक्त गर्नुहुन्छ।
पहिले पहिला त थियो, अहिले अब यो झन् अब यो जेएनजी आन्दोलन भइसकेपछि झन् मान्छेहरू चाहिँ वितृष्णाहरू धेरै जन्मिएको छ। त्यसकारण चाहिँ नि अब यो यही गर भनेर लगानी गर्ने वातावरण नै कसैले गर्नु दिँदैन। सरकारले लगानी गरेर काम गर भन्ने लगानी गरेको त त्यसको उही पिछा लाग्ने वातावरण भएको भएर त्यो मान्छेले अहिले लगानी गरेर आफ्नै लगानी गरेर काम गरेर खाउँ कि भन्ने मान्छेले सोचै गर्न छोडिसक्यो।
तर अन्त्यमा उहाँको सन्देश आशावादी छ। यदि पूर्ण लगनशीलता, धैर्यता र इमान्दारिताका साथ कुनै पनि व्यवसाय गरियो भने सफलता अवश्य मिल्छ। उहाँ विशेष गरी जेनजी युवालाई सन्देश दिनुहुन्छ। बागबजारको एउटा सानो टेलरिङ पसलबाट सुरु भएको यो यात्रा आज 50 वर्षको विश्वासमा पुगेको छ। श्रेष्ठ टेलरिङ केवल कपडा सिउने ठाउँ मात्र होइन, यो मेहनतले भविष्य बुन्न सकिन्छ भन्ने जीवित उदाहरण पनि हो।